नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। उहाँलाई विश्वासको मत बहुमत भन्दा पनि 2/3 पुग्ने हो कि जस्तो देखिन्छ अहिलेसम्म सरसर्ती हेर्दाखेरि। दुईवटा ठुला दल मिलिसकेपछि नै बहुमतभन्दा धेरै माथि पुग्ने स्थिति र त्यसमा पनि अन्य राजनैतिक दलहरू पनि सरकारमा गएका छन्। विशेष गरी अशोक राई नेतृत्वको जसपा र लोसपा अर्को दल सरकारमा सहभागी भइसकेको छ र अब उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि सम्भवतः समर्थन गर्ने हो कि जस्तो त्यहाँ देखिन्छ र अन्य साना राजनैतिक दलहरू जनमत पार्टीहरू त्यसमा आउने हो कि जस्तो देखिन्छ, किनकि मधेस सरकारको परिस्थितिले त्यो शङ्का गर्न सकिन्छ। त्यो हेर्दाखेरि ओलीजीले 2/3 पाउने जस्तो स्थिति देखिन्छ। यो अवस्थामा तीनवटा विशेष गरी प्रतिपक्षमा राजनीतिक दलहरू देखिने अवस्था आएको छ र राप्रपा सहित चारवटा जस्तो देखिन्छ। अहिलेसम्म हेर्दा राप्रपाले पनि सम्भवतः नदिने हो कि जस्तो देखिन्छ। अब यता माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी जसले विश्वासको मत दिएका थिए प्रचण्डजीलाई, उहाँहरू एक ढिक्का भएर एक ठाउँमा उभिने देखिन्छ। अब यो अवस्थामा एकीकृत समाजवादीसँग सम्बन्ध ओलीजीको राम्रो होला कि जस्तो देखिएको थियो। जुन फागुन 21मा समीकरण बन्यो, प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार्ने ओलीजीले भनिसकेपछि माधव नेपाललाई भेट्नको लागि ओलीजी घरमै जानुभयो। सन्चो बिसन्चो सोध्न आएको म, उहाँलाई के छ लामो समय भयो नभेट्या भन्नुभयो। राजनीतिक कुरा त भन्नु भएन, तर हामी त्यो झुट सहँदैनौँ, किनकि उहाँले त्यो राजनीतिक कुरा गर्नुभएको थियो। त्यतिखेर पार्टी एकै ठाउँमा बनाउने, सबभन्दा ठुलो दल बनाउने सम्मको उहाँको रणनीति थियो, तर त्यो रणनीति सफल हुन सकेन र माधवजीले बार्गेनिङ गर्न थाले अब भनेर उहाँले सरकारमै हुँदै भन्न थाल्नुभयो। थुप्रै पटक बार्गेनिङ गरे र त्यही माधवजीको बार्गेनिङलाई लौ खाता भनेर उहाँले अहिले आफै चाहिँ ठुलो दललाई साथ लिएर प्रधानमन्त्री बन्नुभएको छ। र विशेष गरी यो एकीकृत समाजवादीले विश्वासको मत दिने नदिने र सम्भवतः नदिने नै हो, किन नदिने र ओलीजीसँगको सम्बन्ध कसरी बिग्रियो र प्रतिपक्षमा अब भूमिका कस्तो हुन्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य नेकपा एकीकृत समाजवादीका जयन्ती राई, उहाँ पूर्व उपाध्यक्ष पनि। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
तपाईँहरूले विश्वासको मत ओलीजीलाई दिने कि नदिने?
हामीले दिँदैनौँ
नदिने।
र पहिला पनि अस्ति पनि हामीले दिएनौँ, अहिले पनि हामी दिँदैनौँ।
किन नदिने? कारण हुन्छ नि। अब ओलीजीलाई किन नदिने?
होइन, कारण होइन,
उहाँले त राष्ट्रिय सहमतिको सरकार आउनुहोस् तपाईँहरू सबैजना भन्नु भएको छ नि, यो अवसर हो नि देश बनाउने।
देश बनाउने अवसर त अब थियो होइन, अब हामीले विश्वास नगरेको पनि होइन, नदिएको पनि होइन। र उहाँले धेरै अब जब कि माधव नेपालको नाम सुन्न बित्तिकै चाहिँ त्यो बोली सुन्न बित्तिकै चाहिँ मुख कुल्ला गर्नुपर्छ भन्ने मान्छे 4-4 घन्टा चाहिँ उहाँले वार्ता गर्नुभयो, बस्नुभयो, त्यस पछाडि कुराकानी गर्नुभयो, त्यस पछाडिकोमा पनि धेरै लामो लामो संवादहरू टेलिफोनमा गर्नुभयो। हामीलाई अब के विश्वास लागेको थियो भने अब उहाँ सुध्रिनु भएछ होइन, त्यस कारणले हामीले पनि अब हामीले त विश्वास गऱ्यौँ हेर्नुहोस्। र त्यो एउटा थियो भने अर्को त्यति बेला माधव कुमार नेपाललाई धेरै अप्सनहरू पनि थियो। त्यति बेला चाहिँ उहाँलाई प्रधानमन्त्रीको अफर नआएको पनि होइन, तर पनि हामीले यी सबै कुराहरू चाहिँ यो ठुलो कुरा भएन। आज चाहिँ यो मुलुकको चाहिँ एउटा स्वार्थ नै अब ठुलो कुरा हो र हामीले चाहिँ एउटा वामपन्थीहरूको सरकार, नजिकको सरकार भनौँ, बन्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भनेर हामीले मिटिङमा पनि एकदम होइन हामी बिचमा प्रशस्त छलफल भइवरी निर्णय गरेर हामी चाहिँ प्रचण्डको सरकारमा हामी सामेल भएका हौँ। अब तर बिस्तारै बिस्तारै के हो भने अब हामीलाई त थाहा पनि भएन हेर्नुहोस्, अब यस्तो खालको चाल बुन्छन्, यस्तो खालको षड्यन्त्र हुन्छ भन्ने कुरो त हामीलाई त थाहा भएन।
देउबाजीले प्रधानमन्त्री अफर गर्दाखेरि नखाएर ओलीजी र प्रचण्डजीलाई साथ दिया, ओलीजीलाई साथ दिया।
हो,
विशेष गरी ओलीजी लामो समयपछि कोटेश्वर भेट्न गएपछि माधव नेपालले होइन, त्यसो भए त्यो स्पष्ट।
दुवैजना नै अब के अरे ओलीजीले पनि भेट्नुभयो र प्रचण्डजीले पनि भेट्नुभयो।
पछि ओलीले धोका दिए, अब त्यसो भए फेरि धोका दिए होइन 1-2 महिनामै।
पछि होइन उहाँको त्यो अलिकति होइन मती फिरेछ कि भन्ने हामीलाई लागेको थियो, तर त्यो के अरे के भन्छ नि अब कुकुरको पुच्छर 12 वर्ष राखे पनि त्यो सिधा हुँदैन भन्ने सुनेको थियौँ हामीले,
के अफरहरू थिए त्यतिखेर ओलीजीको?
केही थिएन होइन।
तपाईँ त उपाध्यक्ष पनि हुनुहुन्थ्यो,
अनि त्यस्तो अफरहरू त हामीलाई त्यस्तो होइन दिएर गएको पनि होइन, तर पनि
यसो यसो गरेर जाउँ माधवजी, अब अब हामी फेरि हिजो तपाईँले गल्ती गर्नुभयो अथवा तपाईँले मैले दुवैजनाले गल्ती गऱ्यौँ, अब हामी सचेर अगाडि बढ्नुपर्छ, हिजो गल्ती भएको कुरा भनेर ओलीजीले भन्नुभएको थियो।
हो, केही चाहिँ अब उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ स्वीकार्नु भएको थियो।
ओलीजीले भन्नुभएको थियो कि थिएन हामी सँगै हिँड्नुपर्छ भनेर?
सँगै हिँड्नुपर्छ
त्यो पार्टीगत रूपमा, राजनीतिक रूपमा है, व्यक्तिगत रूपमा माधवजीलाई के भन्नुभयो तपाईँलाई थाहा हुने कुरो भएन, तर राजनीतिक रूपमा पार्टीगत रूपमा माधव नेपालले पनि तपाईँहरूसँग उपाध्यक्षहरू पदाधिकारीहरू राखेर कुरा गरेको हो कि होइन?
होइन, त्यो आवश्यकता महसुस गर्नुभएको थियो त्यो उहाँले। अब के अरे यो हामी अब विगतमा जे भए पनि अब यो आवश्यकता छ भन्ने कुरा चाहिँ उहाँले त्यति बेला अब महसुस गरे जस्तो गर्नुभएको थियो, पुग्नु भएको हो होइन।
ओलीजीले महसुस गर्नुभयो र त्यहाँ पुग्नु भएको हो त्यो। त्यसमा
त्यति बेला अब हामीले पनि अब त्यो त नराम्रो ठानेनौँ हेर्नुहोस् है, किनभने अब आज हामी त वामपन्थीहरूको सारा एकताको निम्ति पनि हामी त लागेका हौँ र वाम एकता हुनुपर्छ भनेर हामीले चाहिँ अब समाजवादी पार्टीले बार बार चाहिँ अब हामीले यो चाहिँ एउटा निकै ठुलो चाहिँ कसरत गरिरहेका पनि थियौँ। हाम्रा विचार मिल्दा, हाम्रो कार्यक्रम मिल्दा अब सबै एकै ठाउँ बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। र यो कुरा पनि अब जुन उहाँ आइसक्नु भएपछि कुराकानी भइसकेपछि यो सरकार पनि अब त्यसरी बनोस् न त भन्ने चाहिँ हो।
पार्टी पनि एउटै बनाउँ भन्ने मनस्थितिमा पुग्नु भएको थियो हो ओलीजी?
होइन, पार्टी पनि अब बन्न सक्थ्यो। अब पार्टी पनि के हो भने होइन, उहाँको त्यो पार्टी बनाऊ भन्ने अफर चाहिँ थिएन है, पार्टी एकै ठाउँमा आउँ भन्ने थिएन
ओलीजीको मनस्थिति मैले बुझेँ तपाईँलाई अफर गरेको कुराहरूमा थिएन, पार्टी एकै ठाउँ आउँ भन्ने थिएन, बाहिर चर्चा थियो नि त ओलीजी अब त्यहाँ जानुभयो, उहाँहरूको 10 सिटलाई गाभ्ने र काङ्ग्रेसभन्दा ठुलो बनेर उहाँ प्रधानमन्त्री बन्ने लालसामा जानुभयो भनेर निकै चर्चा भयो त्यतिखेर।
होइन। त्यो त उहाँको होइन, उहाँको त्यो मनसाय हुनसक्छ होइन,
तपाईँहरूको त्यो सत्य हो कि असत्य हो तपाईँले भनिदिनुहोस् भने मैले, तर तपाईँहरूलाई अफर गरेनन्।
तर पनि अब
एकीकृत समाजवादी र माधव नेपाललाई यो चिज अफर गरे होइन।
उहाँलाई किन त्यो गर्नुहुन्छ र त्यस्तो गर्ने भएको भए त पार्टी फुटाउने कारण त उहाँ तै हुनुहुन्थ्यो नि त। अब जबरजस्ती धकेलेर निकाले मान्छेहरू फेरि त्यहाँ त्यस्ता खालका क्यापेबल मान्छेहरू गयो भने त उहाँले मनपरी गर्न पाउनुहुन्न, त्यो कुरा त उहाँलाई थाहा छ कि। त्यस कारणले त्यो अफर चाहिँ अब त्यहाँ उहाँले नगर्नु भए पनि त्यो पार्टीभित्रमा धेरै राम्रा मान्छेहरूले, धेरै राम्रा चाहिँ त्यहाँका नेताहरूले गर्नुभएको छ। अब यो कुरा चाहिँ अब नराम्रो पनि होइन, हामीलाई त्यो पार्टी एकता हुँदाखेरि एकदमै दुखी हुनुपर्ने कुनै कारण छैन। पार्टी एकता हुँदाखेरि राम्रै हुन्थ्यो, तर पार्टी एकता गरेर साँच्चै कम्युनिस्ट आन्दोलनलाई चाहिँ बलियो बनाएर चाहिँ लानुपर्छ र यो मुलुकको एउटा ठुलो शक्ति र आज सारा यो मुलुकको चाहिँ जनताको समस्या समाधान गर्ने खालका जुन पार्टी बनाउनु पर्छ भन्ने चिन्ता त छैन नि त उहाँलाई त। नभएरै हो नि त यस्तो समस्याहरू आयो, कहिले अब यता टाँसिने कहिले उता टाँसिने, खालि उहाँलाई एकदमै पीडा थियो। हेर्नुहोस्, स्थानीय निकायको निर्वाचनदेखि लिएर राष्ट्रिय सभाको निर्वाचनदेखि लिएर प्रतिनिधि सभाको निर्वाचनको पीडा थियो उहाँलाई है। त्यस कारणले सत्तामा निकै अलग पनि हुनुभयो।
सफल हुनुभयो नि उहाँ त प्रधानमन्त्री, आज विश्वासको मत लिँदै हुनुहुन्छ। तपाईँहरूलाई त सर्लक्क पाखामा तपाईँहरूले बार्गेनिङ गरेर अझ साना दल, मलाई त जहाँसम्म लाग्छ ओलीजीलाई त्यो हिँड गरेकै माधवजीले हो कि जस्तो लाग्छ, किनकि खालि बार्गेनिङ गरिरहने, मलाई यो मुख्यमन्त्री चाहिन्छ, त्यो नदिए बागमतीमा सपोर्ट गर्दिनँ, मलाई राष्ट्रिय सभाको उपाध्यक्ष नदिए म ठेगान लगाइदिन्छु भनिरहेपछि ओलीजीले 3-4 ठाउँमा गएर बोल्नुभयो।
ए
यो के गरिरहेको छ, कसैलाई प्रधानमन्त्री बन्नलाई यति हतारो छ, कोही बार्गेनिङ गरेर हिँडेको छ आफ्नो हैसियत बिर्सिएर भनेर बारम्बार बोले।
होइन, त्यस्तै हो नि, होइन
त्यही कारणले गर्दाखेरि देवबसा मिल्या हो कि जस्तो नि देख्छु म त, तपाईँहरूकै कारणले गर्दाखेरि।
के को हैसियत, वास्तव मान्छेको त्यो हैसियतको कुरा होइन, अस्तित्वको कुरा हो। र त्यति बेला उहाँको मनसाय के रहेछ भने अब ठ्याक्कै सफल हुँदै आउनुभयो नि त, टक्क यतातिर पनि सबै फकाए जस्तो गर्ने, तिमीहरूलाई चाहिँ अब उपाध्यक्ष दिने, त्यस पछाडि सांसद दिने, यस्ता यस्ता मन्त्री यतिजना दिने भन्दै भन्दै अब राजदूत यतिजना भन्दै टक्क टक्क पछि आफैले ठ्याक्कै मिलाइहाल्नुभयो त्यहाँ होइन। त्यस पछाडि अब त्यो बार्गेनिङको कुरा त कसरी बार्गेनिङ गर्ने कुरा हो र हामीले त्यो अधिकार नै हो नि। बार्गेनिङ जति गरे पनि एउटा दुई थान मन्त्री होइन हामीले पाउने भनेको। त्यस कारणले अब बार्गेनिङ गरेर
उता सुदूरपश्चिममा हेर्नुहोस् त, मुख्यमन्त्री सोडारीलाई मुख्यमन्त्री बनाउँदाखेरि के कस्तो भयो, तपाईँहरूलाई म त समर्थनै गर्दिनँ भनेर ओलीजीले हातै झिक्नु भएको थियो, पछि फेरि फर्केर आउनु भयो।
होइन, त्यो त हाम्रो पार्टीको हाम्रो निर्णय हुन्छ नि त, उहाँको पार्टीको उहाँको निर्णय होला। उहाँले त्यो निर्णय गरेर व्यक्तिलाई यो र त्यो भनेर छानिदिने त अधिकार छैन नि त हाम्रो पार्टीभित्र। त्यस कारणले त्यो त एकदमै उहाँको त्यो गलत नै त्यो चिन्तन पनि मनसाय पनि हो। त्यस कारणले अब हामीले यत्रो 7वटा प्रदेशहरूमा एउटा मुख्यमन्त्री हुनुपर्छ भन्ने पनि बार्गेनिङ हो त। र यत्रो सरकार बन्दाखेरि
यो नभए त्यो गर्दिनँ, त्यहाँ नभइकन उता नभइकन यता बागमतीमा विश्वासै मत दिँदिनँ।
के गर्नुहुन्छ त बेइमान भएपछि, राजनीति बेइमान भएपछि भन्न परेन। अनि हामीले चाहिँ के सरकार बनाउनको के अरे त्यहाँ उहाँहरूलाई सबै सुम्पिनुको लागि त आयो होइन नि त हामी पनि। र हामीलाई त्यो के अरे अहिले पनि दुश्मन कति पनि छैन हेर्नुहोस्।
किनभने आज हामीले पार्टी जसरी बनाउनु पर्थ्यो त्यो निर्माण गर्न नसकेको कारण पनि यो बढी सत्तातिर अलिकति हाम्रो ध्यान गऱ्यो। त्यस कारणले अब दुई थान मन्त्रीको लागि बार्गेनिङ गर्नुपर्ने, एउटा मुख्यमन्त्रीको लागि बार्गेनिङ गर्नुपर्ने, अनि विभिन्न किसिमका चाहिँ अब संवैधानिक पदहरूमा पनि बार्गेनिङ गर्नुपर्ने।
संवैधानिक पदहरू छन्,
यो त बार्गेनिङ गर्नुपर्ने कुन सवालै होइन नि। यो त एउटा मान्छेले हामीले चाहिँ एउटा राजनीति चाहिँ एउटा इमान्दारिता भयो भने हो नि, त्यो इमान्दारी हुनु पर्यो नि होइन।
प्रक्रियागत रूपमा आफूले पाउने चिजहरू पाउनु पर्यो, सहभागी समान है सहभाग।
त्यस कारणले बेइमान भएपछि त अब कुराकानी गरेको हो त्यो।
उसले चाहिँ बेइमान भइदिनु भयो फेरि एकपटक, दुई पटक तपाईँहरूले भोग्नुभयो त्यसमा होइन, एकपटक त पार्टी नै फोर्नु पर्यो, दोस्रो पटक चाहिँ तपाईँहरूलाई बल्ड्याङ खेलाइदिए।
अब यो पनि त्यस कारणले जे भएको छ अब यो यसको रिजल्ट पनि अब देखिन्छ नि हेर्नुहोस्। किनभने गलत कामको रिजल्ट गलतै आउँछ। त्यस कारणले हामीलाई त्यत्रो चिन्ता पनि छैन, दुःख पनि छैन, हामी पार्टी बनाउँछौँ। त्यस कारणले अहिले जुन किसिमको एउटा सबै सानो दलहरूलाई चाहिँ उहाँहरूले बार बार के भन्नुहुन्छ, यो मुलुकमा पार्टी भनेको सानो दलहरू अब भन्दा पनि दुईवटा पार्टी पुग्छ भन्ने खालका ती कार्यकर्ताहरू भन्न थालिरहेछ। यो व्यवस्थालाई नै स्वीकारेको हो त होइन नि। त्यस कारणले हामीलाई डर पनि छ। त्यस कारणले आज सबै अब अरू पनि अरू पार्टीहरू पनि एकता भएर हामीले यो जुन प्रवृत्ति र जुन किसिमको चिन्ता व्यक्त भइरहेको छ यो सरकार बनाउने नाममा, यसको बारेमा चाहिँ हामीले सचेत बन्नुपर्छ भन्ने शङ्का होइन नि, भनेकै छ त
तपाईँहरू खालि शङ्का गर्नुहुन्छ क्या, खालि शङ्का गर्नुहुन्छ दुईवटा। अब तपाईँहरू पनि चार पाँचवटा दल मिलेर सरकार बनाएकै हो, तपाईँहरू पनि त्यहाँ गएकै हो, पटक पटक यता र उता तपाईँहरूले पनि गरेकै हो।
होइन।
अहिले दुईवटा दल मिलेका छन्, सरकार बनाएका छन्, के भएको छ र? खालि मध्यरातमा के गरेको छ भनेको छ, शङ्का गरेको छ, के गलत गर्न आँटेछन् भने नियम उठाउला नि।
के भएको छ र? होइन, शङ्का त भयो नि त। शङ्का त किन, दुनियाँलाई छर्लङ्ग छैन र? यो सरकार आज एकातिर पूर्व पिठी फर्काउने, पश्चिम पिठी फर्काउने, अलिकति पनि नजिक बन्न नसक्ने खालका पार्टीहरूको सरकार बन्दाखेरि शङ्का गर्दैनन् जनताले? दुनियाँले गरेको छ। आज तपाईँ पसलमा निस्किनु भयो भने पनि आज त्यही पार्टीका कार्यकर्ताहरू र समर्थकहरूले भन्छ कि
त्यसो त तपाईँहरूले पनि यता फर्किने र उता फर्किने सैद्धान्तिक रूपमा त्यही काङ्ग्रेसको भोट हालेर जितेर 10 जना सांसदहरू बनाएर ल्याए नि।
होइन।
अब जे पनि अब त्यो भन्दै जाने हो भने अनेक चिज आउँछ नि।
अहिले त्यस कारणले अहिले भनेको चाहिँ अब मेरो आरोप होइन है। जुन जुन बेला थाहा छ नि त, झन् तपाईँहरू चाहिँ मिडिया कर्मीहरूले त थाहा छ, जुन बेला चाहिँ अब भ्रष्टाचारको फाइलहरू खोलिन थाल्यो, रातारात चाहिँ अब के अरे प्रचण्डसँग 4 घन्टा बसेर चाहिँ सँगै बस्ने, सँगै नर्क जाने, सँगै स्वर्ग जाने, अब निर्वाचनमा पनि हामी चाहिँ सँगै लड्ने भनेर चाहिँ 4 घन्टा बसेर वार्ता गरेको उहाँहरू 81 भोलि चाहिँ अब अर्कोसँग के अरे उहाँहरू सम्झौता गर्नुहुन्छ है।
थाहा छ, म 14 घन्टामा पुग्नु भएछ नि त फेरि बुढानीलकण्ठतिर।
अनि सुनेको मैले त के अरे उहाँ एकदम निधाउनु भयो अरे है। अब स्वर्गसँगै जाने भनेपछि स्वर्ग नर्कसँगै जाने भनेपछि त निन्द्रा लागेर बिहान ठुलो कान्तिपुरमा फोटो देख्दाखेरि देखाइदिँदा यो कहिलेको फोटो भन्नु पऱ्यो भने है, यो होइन त्यो हुनै सक्दैन भनेर कहिलेको फोटो।
प्रचण्डजीलाई निन्द्रा लागेछ, सपना लागेछ उहाँलाई।
त्यस कारणले नि राजनीति त इमान्दार हुनुपर्छ कि राजनीति इमान्दार चाहिँ राजनीति गर्नेहरूले राजनीति इमान्दार भएन भने अब धेरै समस्याहरू धेरै चाहिँ अब आउन सक्छ है,
अब त्यही धोकाधडी, त्यही बेइमानलाई अर्को एउटा अलि डेभलप शब्द नै राजनीति रे नि त, जनताले बुझ्या है।
बचाउन सकिन्छ कि हुँदैन होइन।
राजनीति भने त्यही हो रे, तपाईँहरू नबुझ्ने सोधिने, आनन्दले सोधिने कहाँबाट हुन्छ?
त्यही त सुन्नु न, राजनीतिलाई नै कति अपव्याख्या गरेर अहिले चाहिँ राजनीति भन्ने बित्तिकै गलत हो भन्ने खालको चाहिँ मान्छेको मानसिक रूपमा भएछ
तपाईँहरूको टाउको दुखाइ चाहिँ किन भने ओलीजी र देउबाजी मिल्दा, दुई ठुला दल मिल्दा टाउको दुखाइ चाहिँ किन? त्यतिबाट जाउँ न, अलिकति जाउँ न, तपाईँहरूलाई टाउको किन दुख्ने?
होइन। हामीलाई टाउको दुखेको भन्दा पनि अब यो मुलुकमा साँच्चै अब यो राजनीति रूपमा मात्रै नभएर कस्तो खालको चाहिँ यो व्यवस्थामाथि नै एक किसिमको चाहिँ अब यो आयो होइन।
होइन, कसरी व्यवस्थामाथि प्रहार हुन्छ? उहाँहरूले सरकारी यही व्यवस्था अन्तर्गत चल्ने हो, उहाँले केही केही बुँदाहरूमा संविधान संशोधन गर्ने चाहिँ भनेका छन्।
उहाँहरूले त अनि त्यस पछाडि होइन यति धेरै चाहिँ अब के अरे अहिले यो भ्रष्टाचारले गाँजेको छ मुलुक, अब त्यसैलाई छोप्नको लागि चाहिँ उहाँहरू तल्लीन हुनुभयो है, तल्लीन हुनुभयो
त्यो सिधै हो। त्यस भए गिरिबन्धुमा जोगिनको लागि ओलीजी प्रधानमन्त्री बन्यो।
होइन। सबै गिरिबन्धु मात्रै होइन यहाँ,
तपाईँहरूले ठाने त्यही हो। भुटानी शरणार्थीबाट उम्किनको लागि बेचन झा पक्राउ परेपछि आर्जुजी आउने यता तानिने भइसकेपछि उहाँले समीकरण परिवर्तन, तपाईँहरूको बुझाइ त्यति हो।
त्यही त त्यो हुनसक्छ भनेको एकदमै। किनभने
यो फाइल खोल्नलाई पनि ठ्याक्क टाइम मिल्ने, सरकार परिवर्तन हुन अलि चाँडै खोल्थ्यो नि हुन्थ्यो नि। फेरि हाम्रा नेताजीहरू पनि कस्ता हुँदो रहेछन् है, 2-4 दिन अगाडि खोलिदिनुपर्छ नि।
अहिले चाहिँ त्यो दुई चार दिन अगाडि खोल्यो भने दुई चार दिन पनि त्यही हुन्थ्यो होला होइन। अब जति यो त यो कुनै शङ्का पनि गर्न सक्ने ठाउँ थिएन कि आज दुईवटा पार्टीहरू मिलेर सरकार बनाउँछन् भन्ने कुरामा। त्यो मात्रै होइन, हामीलाई त धोकै दियो नि त। हिजो
के के धोका दियो तपाईँहरूलाई भन्नु त?
के अरे शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउँछु भन्दा पनि नगएको मान्छेहरू, नगएको पार्टी, हामी त्यति चाहिँ अब इमान्दारिता, हामी चाहिँ के अरे यो कम्युनिस्ट सरकार, जुन कम्युनिस्ट पार्टीको सरकार कम्तीमा पनि हाम्रा धेरै एजेन्डाहरू मिल्न सक्छ भनेर नै हामी त त्यहाँ बसेका थियौँ त।
कहाँ त्यस्तो हुनु 138 नपुग्ने भएर नगए तपाईँहरू नगा, माधवजी प्रधानमन्त्री नखाएको त सङ्ख्या नपुग्ने भएर पो हो त।
अनि होइन होइन, त्यस पुग्नेवाला थियो, त्यहाँ अरू पार्टीहरू पनि आउनेवाला थियो नि त।
जसपाले उता समर्थन, उपेन्द्रजीले उता समर्थन गरिसकेपछि त कहाँबाट आउनु?
होइन, त्यस्तो थिएन उहाँहरूसँग, होइन होइन यस्तो त्यो थिएन,
जसपाजीले थोरै ठाउँ राख्नु भएको थियो, जसपा आउँदा पनि नपुग्ने भएर मात्रै हो। तपाईँ माधवजीले पनि राजनीतिक रूपमा त दूरदृष्टि लागै हो।
होइन होइन त्यो थिएन। तर त्यो चाहिँ कस्तो भने हाम्रो पार्टीभित्र चाहिँ योतिर आँखै नल्याउँ भन्ने भयो कि यो समीकरणमा आँखै नल्याउँ हामीले अहिले यो तल, किनभने तल तल पनि कार्यकर्ताको बिचमा पनि
तर केही नेताहरू त उपाध्यक्ष सहितका नेताहरू राजेन्द्र पाण्डेजीहरू, मेटमणि चौधरीजीहरूले त बोल्या बोलै हो नि, यसमा जानै हुन्न भनेर।
अनि कार्यकर्ताहरूको बिचमा यो बाटो हिँड्यो भने चाहिँ हामीले पार्टी बचाउन निकै कठिन पर्छ भनेर चाहिँ
गल्ती गरे त्यसो भए एकचोटि फेरि पनि गल्ती भयो होइन त, त्यसो भए त्यस्तै स्वीकार्ने। अब
होइन, हामीले त गल्ती गरे होइन, तर हामीमाथि धोका भयो कि केपी ओलीले एकदमै धोका होइन।
त्यो बुझ्न नसक्नु राजनीतिक केपी ओलीलाई बुझ्नु नसक्नु तपाईँहरूको गल्ती त हो नि। त्यसो भए
अब त्यो त मान्छे सचिएपछि भनेपछि त कसरी मान्छेले विश्वास हुँदैन, अविश्वास मात्रै गर्ने कुरा पनि त हुँदैन नि।
त्यसो सच्ची भन्यो भने तपाईँहरू जतिखेर पनि उहाँलाई समर्थन गरिरहनुहुन्छ।
सचियो अब त्यो त जतिखेर भन्दा पनि अब चाहिँ के हो भने अब अलिकति व्यवहारलाई पनि हेर्नुपर्ने हुन्छ होइन। मान्छे सचियो भनिसकेपछि त एउटा सचियो भनिसकेपछि त जसले पनि एउटा माफ पाउने कुरा हुन्छ कि
राष्ट्रिय सरकार बनाउँछु भनेको छन्, तपाईँहरूले राष्ट्रिय सरकारलाई समर्थन नगर्ने, त्यसो भए तपाईँहरू बाहिरै बस्ने।
कहाँबाट राष्ट्रिय सरकार हुन्छ? राष्ट्रिय सरकार हिजो 3-4वटा पार्टी मिल्दा चाहिँ राष्ट्रिय सरकार नहुने, आज दुईवटा पार्टी मिल्दा चाहिँ राष्ट्रिय सरकार हुन्छ?
जहाँ तपाईँलाई अफर गरेका छन् नि त, आउनु सबै मिलौँ, स्थिरता दिउँ, दिउँ न त एकचोटि स्थिरता के हुँदो रहेछ, ल हेरौँ 3.5 वर्ष जनताले पनि त्यसो भनिरह होला नि त। ल तपाईँहरू सबैले समर्थन गर्नुहोस्, राम्रो काम गर्नुहोस्, भ्रष्टाचारीहरूलाई जेल हाल्नुहोस्, सुशासन दिनुहोस्, जोसुकै प्रधानमन्त्री बन्नुहोस् हामीलाई मतलब छैन, तर राजनीतिक स्थिरता र सुशासन चाहियो।
गरेर हेरौँ न त, गरेर हेरौँ न, गरेर हेरौँ न त।
ल गरेर हेर्नु नि त, जानुहोस् न त, तपाईँहरू जाने हो कि भने मैले त।
होइन, हामी सरकारप्रति त्यति यति बेला लालच छैन र अब
मन्त्री खानको लागि होइन, मन्त्री खानको लागि त अरू बेला बार्गेनिङ गरिहाल्नु भयो भने, अहिले देश बनाउनको लागि भने समर्थन मात्रै गरिदिनु हुन्छ, मन्त्री खानै पर्दैन नि,
अनि त्यति बेला पनि होइन, किन देश बनाउनुको लागि चाहिँ सरकारमै जानुपर्छ र?
पर्दैन, बाहिर बसेर समर्थन गरिदिनु हुन्छ।
हामी मजाले होइन देश बनाउनु हामी
आज विश्वासको मत दिने, ल तपाईँलाई ल राम्रो गर्ने भन्नुभएको छ, त्यो गिरिबन्धु पनि खोल्नुहोस्, तपाईँ नै हो प्रधानमन्त्री, तपाईँ नै हुनुहुन्छ, गिरिबन्धु पनि खोल्नुहोस्, वाइट बडी पनि खोल्नुहोस्, ललिता निवास नि खोल्नुहोस्, ओम्नीको पनि खोल्नुहोस्, तर समर्थन छ भन्ने नि त हुन्छ नि फेरि।
अब त्यो हेरौँ न त, उहाँहरूकै हातमा छ नि त। त्यो भने त अब आज दुनियाँले वाह वाह गरिहाल्छ नि। अब त्यसलाई ढाकछोप गर्न चाहिँ अब गएका छन् अनि खोल्छन्। त्यस पछाडि अब हामी एउटा प्रतिपक्षको भूमिका राम्ररी निभाउँछौँ। यो मुलुकमा कहिले प्रतिपक्षको भूमिका पनि खेल्ने मान्छे के अरे पार्टी पनि भएन कि। सरकारमा जाँदा आजको आज हाम्रो चाहिँ जिब्रो चेन्ज एकदमै फड्किहाल्छ कि, भोइस चेन्ज भइहाल्छ।
उल्टो
सरकारमा जाँदा चाहिँ सबै राम्रो गऱ्यौँ भन्ने, अनि प्रतिपक्ष भयो भने अन्धभक्त भएर ताली बजाए बजाइ गर्नुपर्ने, यस्तो खालको एकदमै यो कल्चर राम्रो छैन। राजनीति कल्चर हाम्रो देशमा, संसदीय यो पद्धति पनि राम्रो छैन। त्यस कारणले प्रतिपक्षको पनि सरकारलाई राम्रो बनाउनको निम्ति, जनताको पक्षमा लैजानको निम्ति चाहिँ प्रतिपक्ष दल
अब प्रचण्ड र तपाईँहरू एकै ठाउँमा बस्ने, अब एउटै स्वर हुन्छ तपाईँहरूको होइन,
मिलिन्जेल हुन्छ। हाम्रो के अरे प्रतिपक्ष दलमा हामी बस्छौँ,
एजेन्डा मिल्छ नि तपाईँहरूको,
एजेन्डा त मिलिहाल्छ नि त,
पार्टी नै एक गर्ने समग्र कुरा भएको थियो चुनाव अगाडि।
मिल्नु परेन।
अब तपाईँहरू एउटा मनस्थितिमा पुग्या हो कि जस्तो देखिन्छ हो, किनकि दुवै दललाई दुइटैको आवश्यकता महसुस भयो जस्तो देख्छु कि म।
अब होइन, महसुस त यस्तो, हामीले अब एउटै दल त हुन धेरै कठिनै पर्छ हेर्नुहोस्। अब किनभने पार्टी एकै ठाउँमा मिलाउनु भन्ने कुराले चाहिँ धेरै कुराहरू चाहिँ त्यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यहाँ हाम्रो विचार पनि मिल्न पर्यो होला, सिद्धान्त पनि मिल्न पर्यो होला, कार्यक्रम पनि मिल्न पर्यो होला, अनि त्यहाँ के चाहिँ कार्यकर्ताहरूको चाहिँ एडजस्ट गर्ने कुराहरू पनि मिल्नु पर्यो होला। यी सबै कुराहरूले त्यसलाई निर्धारण गर्छ। त्यस कारणले पार्टी नै एकता हुने कुरामा चाहिँ फेरि एकता हुने, फेरि भरे एक वर्ष नपुगे।
दुवै दल त्रासमा छ नि अहिले, त्यो त सत्य हो नि।
तर त्रास भन्दा पनि के भने हामी अहिले यति बेला साँच्चै राम्रो भूमिका निर्वाह गर्नुपर्छ प्रतिपक्षको, र आज जनताको आवाज र यो मुलुकभित्र चाहिँ भइरहेको चाहिँ एकदमै विकृति, विसङ्गति, जाल जेल, षड्यन्त्र, खतरा, यी सबैको सबैको पक्षमा चाहिँ आज सरकारलाई त्यहाँ लान पर्छ भन्ने खालको हामी छौँ। र सरकारलाई फेरि एकदमै यो विरोध मात्रै गर्ने होइन, हामीले सरकारले राम्रो काम गरेकोलाई पनि हामीले सहयोग गर्नुपर्छ र सरकारको सधैँ विरोध गर्नको निम्ति हामी त्यहाँ जाने होइन र हामीले उनीहरूलाई सही ढङ्गले सही बाटोमा डोराउनको निम्ति हामी एउटा प्राय आज राष्ट्रिय के अरे राप्रपाले पनि अब निर्णय गरिसक्यो नजाने भनेर, अब जनमोर्चा नेपालले पनि निर्णय गरिसकेको छ। धेरै अहिले अब यो जुन सरकारको गतिविधि छ अहिले यसकोमा चाहिँ प्रतिपक्ष दलमा बस्नुपर्छ भन्ने खालको नै निष्कर्ष हो हाम्रो सबैको।
नदिने, इगोले नदिने होइन, प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि नदिने। त्यसो भए
इगो त के गर्नु छ र राजनीतिमा?
ओलीसँग त खुबै इगो हुन्छ नि, तपाईँहरूको दलको त इगोमा त चल्यो नि, पार्टी बनेकै इगोले, एकीकृत समाजवादी बनेकै माधवजी र उहाँको इगोले।
इगो भन्दा पनि त्यो चाहिँ एकदमै गलत उसले नै हो, गलत प्रवृत्तिले नै हो र गलत चिन्तनकै विरुद्धमा हो हामी। अब उहाँले जहाँ संविधान के अरे सभा चाहिँ विघटन गरिसकेपछि
केही विद्रोह गर्नेहरू पनि फर्के नि त, इगो नभए त सबै फर्किन्थ्यो होला नि त, सबै एकै ठाउँ हुन्थ्यो होला नि त, 10 भाइहरू फर्केर गए होइन।
उसो त होइन, 10 भाइहरू फिर्के, फेरि 10 भाइहरू पनि अब फेरि
त्यो इगो माधवजीको इगो र ओलीजीको इगोले मात्रै त हो नि त्यहाँ अड्केर बस्यो, एउटा जालो छ क्या त्यसमा।
आउनेवाला पनि छन्। अब त्यस्तै हो, त्यो आउने जाने क्रम भइहाल्छ। अब त्यहाँ पनि 10 भाइलाई हेर्ने आफैले भोगिरहेछन्, उहाँहरूलाई के हामीले भन्नु र। अब त्यो त अब एउटा विचारको स्वतन्त्र छँदैछ,
ओलीजीलाई विश्वासको मत नदिने र ओलीजीसँग अब तपाईँहरूको सहकार्य हुँदैन, हामीले देखे अब त्यही हो, अब कदापि हुँदैन ओलीजीसँग।
हुँदैन, अब हुँदैन, यस्तो खालको धोका दिँदा दिँदै चाहिँ हुँदैन अहिले चाहिँ।
अब उपरान्त के, अब भविष्यमा
राजनीतिमा अब के हो भन्दाखेरि कुनै पनि अब यसरी अपवाद मतलब यो हुन्छ भन्ने कुरा हजुर
यसरी च्यादर बाँकी नराख्नुहोस् न। तपाईँहरू बारम्बार धोका खाइसकेपछि हामी किन गर्ने भनेर एउटा अड्डी कस्न सकिहालिन्छ नि।
धोका दिन्जेलसम्म त हुँदैन हेर्नुहोस्,
धोका दिँदैन भने कसरी थाहा पाउने? केही छैन त्यसको चेकअप गर्ने एक्सरे मेसिन,
त्यही त। तर अब
उसको मनलाई कसरी बुझ्ने र?
मनलाई बुझ्ने भन्दा पनि अब के भने ओलीको त्यो जुन अब उसँग चाहिँ हामी सन्तुष्ट छैन कि।
तपाईँहरू प्रतिपक्षको बेन्चबाट उठाउने सबभन्दा पहिलो मुद्दा के हो?
हामी भ्रष्टाचारको कुरा उठाउँछौँ, हामी जनताको जनजीविकाको सवालहरू उठाउँछौँ, हामी के अरे यी यति धेरै युवाहरू जहाँ के अरे वैदेशिक विदेशमा पलायन हुने कुराहरूलाई हामी उठाउँछौँ, किसानहरूको कुरा उठाउँछौँ, किसानहरूको उत्पादनको ग्यारेन्टीको कुराहरू उठाउँछौँ, हामी हिंसाका कुरा उठाउँछौँ, महिला हिंसाका कुराहरू उठाउँछौँ, विभेदका कुराहरू उठाउँछौँ, सामाजिक विभेद, सामाजिक अपमानका कुराहरू उठाउँछौँ। सबै कुराहरू हामी एकदमै व्यवस्थित ढङ्गले अब हामी लान्छौँ र पार्टीले निर्णय मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने अब सडकमा सुत्न पनि तयार हुने र जनताको झुपडीमा बस्न पनि तयार हुने गरी हामी लाग्छौँ।
यो सरकार विरुद्ध लाइन।
सरकार विरुद्ध होइन,
तपाईँहरू पनि सरकारमा हुँदाखेरि ती चिजहरू चाहिँ अनदेखा गरेर बस्ने, ती चिजहरूलाई किन नसुधारे?
उठाएकै हो नि। त्यस्तो कहिले पनि त्यसो गरिएन हामीलाई, त्यो हाम्रो होइन।
तपाईँले देखाएर चाहिँ त जनताको किसानले मल पाएको छैन, बिउ पाएको छैन, किसानको उत्पादनले बजार पाएको छैन, मूल्य पाएको छैन, महिलाले अधिकार पाएको छैन, सबै चिजहरू तपाईँहरू पनि सरकारमा कति बेला म सर र भनिदिउँ कहाँ कहाँ कतिखेर सरकारमा हुनुहुन्छ?
किन सुन्नुहोस्, हाम्रो पार्टीको दुई सुन्नु न, सुन्नुहोस् है, त्यस्तो होइन। सरकारमा हामी गयौँ, पटक पटक गएका छौँ, तर पनि हामीले हाम्रो संसदमा खेल्ने भूमिकामा काहीँ पनि कमजोर भएको छैन र हामीले के अरे जहिले पनि सरकारले गरेको चाहिँ गलत प्रवृत्तिको चाहिँ विरोध गरेकै छौँ र हामीले सरकार हुँदाहुँदै हाम्रै मन्त्री हुँदाहुँदै पनि हामीले नारा जुलुस पनि गरेका छौँ के अरे सडकमा। के अरे अहिले सरकारले गर्न नसकेको कुराको जहिले विरोध गरेकै छौँ र प्रतिपक्षले के भन्थ्यो भने त्यति बेला तपाईँहरू चाहिँ साह्रै ठिक कुरा उठाउनुहुन्छ भन्थ्यो कि हामीले सरकारमा भए पनि सरकारकै विरोध गर्नुहुन्छ भने हामी सरकारमा हुनु बित्तिकै जे गर्यो अन्धभक्त ढङ्गले त्यहाँ स्वीकार्नुपर्छ भन्ने नै हाम्रो पार्टीले पनि कहिले त्यस्तो व्हिप जारी गरेन हेर्नुहोस्। र कुरा उठाउनुपर्छ र यी सम्पूर्ण चाहिँ गलत प्रवृत्तिको विरुद्धमा चाहिँ हामी जानैपर्छ भन्ने पार्टीको पनि हाम्रो त्यो धारणा पनि हो र हामीले त्यसरी नै गऱ्यौँ। थोरै भएर होला त्यसको भूमिका देखिएन है, तर हाम्रो अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ जहिले पनि सरकारमा हामी छौँ नै, तर पनि सरकारमा भएर हामीले यस्ता किसिमको चाहिँ अब अन्धभक्त भएर गरेका छैनौँ हेर्नुहोस्,
राईज्यू, अब तपाईँहरू नीतिगत निर्णय गरेको भ्रष्टाचारलाई पनि औलो उठाउने जुन ओलीजी प्रधानमन्त्री हुँदाखेरि 77 सालमा जे जे आउनुभयो, आउने भन्नुभयो, तपाईँलाई मैले एउटा प्रश्न नगरी जनतालाई चित्त बुझ्दैन।
उठाउँदै आएकै छौँ हामीले।
तपाईँका हालका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि ललिता निवासमा 3 पटक मन्त्री परिषदको निर्णय भयो, त्यसले सरकारी जग्गा व्यक्तिको नाममा गयो, आवाज उठाउनुहुन्छ। अब सर्वोच्च अदालतले अनुसन्धान गर है माधव नेपाललाई भनेको छ, बाबुराम भट्टराईलाई पनि भनेको छ, गरेका छैनन्।
भनेको छौँ त, भन्दिनँ
तपाईँ मेरा अध्यक्षलाई पनि भनेर राष्ट्रिय सभाको रोस्टममा उभिएर बोल्न सक्नुहुन्छ?
म के अरे त्यसो जोगाउने काम हुँदैन। मैले यही मिडिया यहीँ तपाईँको टेलिभिजनबाट भनेको छु, माधव नेपालले गल्ती गरेको छ भने उसलाई पनि छोड्नुहुन्न भनेको छु। मेरो अध्यक्षले गल्ती गरेको छैन भन्ने म छैन।
3 पटकको निर्णय हो, त्यही निर्णयका आधारमा व्यक्तिका नाममा जग्गा गएको पनि हो र त्यो जग्गा सर्वोच्च अदालतले फिर्ता ल्याएको पनि हो र सर्वोच्च अदालतले नीतिगत निर्णय गर्ने दुईटा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई अनुसन्धान र छानबिन गर भनेर भनी पनि सकेका छ।
तर एउटा कुरा के होइन, त्यति बेला त्यो अब के गर्छ अदालतले फैसला गरिसकेको कुरामा के गर्छ?
अनुसन्धान गर भनेको छ,
गर भनेको छ त अदालतमा गरिसकेको छ त किन हुन्छ नि?
खोइ त गरे भनेर तपाईँले नि बोल्दैदेखि हामीलाई पनि जुरुङ्ग हुन्थ्यो होला नि, कति मजा हुन्थ्यो होला।
अब हो गर्दा हुन्छ,
मेरा दलका अध्यक्षलाई चाहिँ नीतिगत गर्दै भन्दा नीतिगत त्यही नीतिगतका आधारमा ओलीजीलाई चाहिँ गर्न पर्ने, माधवजीलाई गर्न नपर्ने भन्दा त चित्त बुझ्दैन हामीलाई।
गर्दा हुन्छ। अब त्यो सब फाइलहरूले बोलिसकेको छ र जग्गा किन्ने भनेर चाहिँ लेखकमा किन्दा हुन्छ भनेको चाहिँ हो नै। त्यहाँ त्यो के अरे ललिता निवासमा चाहिँ एकदमै घोटाला गरेको छ माधव नेपालले भन्ने चाहिँ देखिँदैन काहीँ पनि
नीतिगत निर्णय त गरे 3 पटक, 3टा क्याबिनेट बैठकले।
देखिँदैन। त्यस कारणले यदि देखियो भने उहाँ चाहिँ किन बाँच्नु त, उहाँ पनि गर्दैन त।
अनुसन्धानै गर्दैनन्, यहाँ अनुसन्धानै गर्दैनन्, छानबिनै गर्दैनन्।
ठिक छ, त्यो गर्नुपर्छ त्यसमा।
खोइ त गर्नुपर्छ भने
अब त्योभन्दा कत्रो कत्रो अपराधीको नगरी बसिरहेको छन् त अब किन अब त्यो सबैलाई गर्नुपर्ने, गर्दा के हुन्छ?
गर्नुपर्ने त हो है, तपाईँको अध्यक्षलाई पनि गर्नुपर्ने त हो। नीतिगत निर्णय त गरेकै हो, त्यसले गलत भएकै हो। त्यो गलत भएको चिजलाई सर्वोच्चले छानबिन गर भन्दा नगर्नु यो राज्यको कमजोरी हो। तपाईँको अध्यक्षले नगर्नु राज्यको कमजोरी हो,
अनुसन्धान गर्दा हुन्छ, अनुसन्धान गर्दा हुन्छ ल।
गर्दा हुन्छ, राज्यको कमजोरी अहिलेसम्म नगर्नु
किनभने अहिले के अरे अनि त्यस पछाडि त अलिकति यो प्रश्न पनि बार बार उठ्दैन थियो नि त, किनभने एकदमै ठुलो नै गल्ती गरे जस्तो होइन, आफैले भ्रष्टाचार गरे।
उठ्दैन थियो नि, त्यसलाई के निर्गोल गरिदिए हुन्थ्यो नि।
अहिलेसम्म
त्यो ओलीजीले त्यही भन्नुहुन्छ भने मैले के के नै गरेको छु र तिमीहरूको संसदले बनाएको कानुन, म त क्याबिनेटको हेड प्रधानमन्त्री नै थिएँ भन्ने त हो नि उहाँले तपाईँले उठाएको कुरालाई।
माधव नेपालकोमा सायद मलाई लाग्छ अहिलेसम्म प्रश्न नउठेको नेतामा पर्नुहुन्छ कि माधव नेपाल,
दुईटा कुरा झन्डै उस्तै होइन र, ललिता निवास र गिरिबन्धुको।
धेरै फरक छ।
गिरिबन्धुमा चाहिँ नि ओलीजीलाई ठुङ्दै गर्दाखेरि त्यो ठुङ्गाइ त आफैतिर फर्किनेवाला छ तपाईँहरूलाई,
के भयो त त्यसमा डराउनु पर्ने किन भनेको होइन।
भए जान्छन् होइन, गल्ती गरेर रहेछ भने जान्छन् उहाँहरू।
म चाहिँ मेरो गल्ती छपाउनुको लागि चाहिँ दुनियाँ गल्ती अरूलाई थोप्न लाउनुहुन्छ
अन्तिममा छु, थोरै समय बाँकी छ। तपाईँहरूको दलले पदाधिकारी पनि टुङ्गाउन सकेका छैन नि, के यस्तो, किन यस्तो निरीह भए?
होइन। पदाधिकारी त टुङ्गिहाल्छ नि। अब त्यो के अरे हामीलाई महाधिवेशन
त्यही हलले टुङ्गाउनु पर्ने चिज तपाईँहरू महाधिवेशन गरेर पनि फेरि आफै चाहिँ नि अब झमेलामा हुनुहुन्छ।
होइन, त्यसमा कुनै झमेला पनि होइन। हामी पुरै टुङ्गाउँथ्यौँ त्यहाँ निर्वाचन गरेर सबै, अब जहिले पनि अब त्यो निर्वाचनै गरेर चाहिँ टुङ्ग्याउने कुरा हो महाधिवेशनमा। तर यसपालि यति धेरै चाहिँ प्रेसर गरे कार्यकर्ताहरूले कुनै हालतमा निर्वाचन नगरौँ है। त्यस्तो भइसकेपछि अब जुन 93 जना चाहिँलाई चाहिँ अब हलले टुङ्गाइदिइसकिसकेपछि हलले नै फेरि के म्यान्डेट दियो भने महाधिवेशनभन्दा पावरफुल त अरू कोही पनि हुँदैन नि त। महाधिवेशनले नै के भन्नु भन्दाखेरि अब यो 93 जनाले फेरि त्यो पदाधिकारी बाँकी 299 हो हाम्रो चाहिँ अब ल्याउनु पर्ने केन्द्रीय कमिटीमा, यी बाँकी सबै टुङ्गाउनु पर्छ भनेपछि अब त्यो काममा चाहिँ अब सबै प्रदेश प्रदेशको
यो महाधिवेशन नै नाटक मञ्चन जस्तो देखियो। माधव कुमार नेपाल अध्यक्ष माधवजी गर्न पर्ने ताली ठोक्ने, सम्मानित नेता झलनाथ खनाल केही गर्न नपर्ने ताली ठोक्ने, महासचिवमा चाहिँ यहाँ भूषालजी केही गर्न नपर्ने ताली ठोक्ने। अब जो जो एज it is तपाईँ पनि उपाध्यक्ष त्यही बन्ने होला, हिजो राजेन्द्र पानी जम्मैजना त्यही जहाँ जे जे थियो त्यही एज it is लिएर जाने हो क्या हो?
होइन, त्यो एजेटिज पनि नहुन सक्छ, हुन पनि सक्छ। त्यो अहिले त्यो अब त्यो पनि फेरि केन्द्रीय कमिटीले छान्ने हो कि। अब मैले यो सबै
यो कम्युनिस्टहरूको त्यस्तै हुने, गरे जस्तो गर्ने हो हो भन्ने नि, ओली मात्रै कहाँ हो र, सबै उस्तै हुन् क्या राईजी।
त्यस्तो होइन, यस्तो हुन सक्छ कि, तर पनि मिल्छ, मिल्न त कम्युनिस्टहरूको केही न केही त मिलिहाल्छ।
ओलीले खालि एकल रूपमा लादे भन्नु मात्रै छैन, माधवजीले लादिहाले नि।
तर यस्तो होइन, लादे होइन, माधवले लार्नु भएको होइन। यसपालि चाहिँ अब त्यो हामीले चाहिँ सुन्नु पऱ्यो नि त, फरर पढेर सुनाएको त होइन। हेर्नुहोस् हामीले त्यहाँ चाहिँ यति धेरै अब त्यो हलले चाहिँ मलाई पनि, म पनि एउटा जनसङ्गठनको चाहिँ अध्यक्ष भएको कारणले मलाई पनि धेरै प्रेसर, जाउँ न महिला लगेर जाउँ न, चुनाव नगर्ने भनौँ न भनेर चाहिँ कतिले प्रेसर चाहिँ गरौँ भनेर चाहिँ त्यो भने होइन। त्यहाँ पनि खबरदार चुनाव लड्नेलाई हामी भोट दिँदैनौँ, यस्तो भर्खरै पार्टी निर्माण भएको छ, चुनाव लडेपछि काहीँ न काहीँ कोही हार्ने कोही जित्ने हुन्छ, मनस्थिति राम्रो बन्दैन हाम्रो भनेर चाहिँ अब कार्यकर्ताले भन्या भने यति धेरै चाहिँ अब भनिसकेपछि जबरजस्ती भए पनि मिलाउनै पर्ने स्थिति आयो कि नत्र त्यसले गर्दा कति खुसी छन् कति बाध्यता परिस्थिति पनि भयो।
बाध्यात्मक परिस्थिति भन्ने अगाडि बढ्ने होइन।
मतलब एकताका साथ जाउँ, निर्वाचन नगरौँ भनेर एउटा हलले भनिसकेपछि त्यो कुरालाई फेरि हामीले चाहिँ होइन यो त अब यो लोकतान्त्रिक प्रक्रियालाई चाहिँ अवलम्बन गर्नु भनेको त कम्युनिस्ट पार्टीको त त्यो दायित्वै हुन्छ कि फेरि है।
जयन्तीजी, समय सक्यो आजको लागि, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Thank you so much.
हस् ल, धन्यवाद यहाँलाई पनि समय सन्दर्भमा जुन आफ्नो विचार राख्नु दिनुभएकोमा।
हस्, thank you so much.
हस्।
दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।